अन्तिम तयारी हो।
हजुर,
ए, अनि अहिले के के काम सघाएर आकाश?
अहिले हल्का सपिङहरू थियो कि त्यो स्याम्पूहरू साबुनहरू यताउति, अनि त्यही लिएर आएको।
बस नि त। यसपछि के छ काम अब?
अब हिजो पनि ब्याङ्कको काम भएन है, आज पनि फेरि ब्याङ्क जानुपर्ने छ।
के छ प्लान अब? यो तयारीको क्रम एकदम एकदम फास्ट भइरहेछ हैन? एकदम हतार हतार भइरहेछ। केही कुराहरू त छुटेको छैन नि?
अब लगभग सबै सक्यो, अलिअलि बाँकी छ।
के के बाँकी अब?
अब के बाँकी छ?
बिर्सनै नहुने कुराहरू केही त छुटेको छैन?
त्यस्तो त छैन, सबै गरिसक्यो।
कम्प्लिट भइसक्यो।
इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू फर्स्टमै सकाइसक्यो।
3 दिन डलर पछि लाग्दा पनि फेला परेन है। ए, यो हरियो डलर निकै निकै नै गाह्रो रहेछ पाउन।
कति भ्यालु रहेछ भनेर मलाई थाहा पाउँदैछु कि साट्नलाई यहाँ कम दुःख हुँदैछ नि त।
डलरको फ्याक्ट्री हो नि त अमेरिका त, त्यहीँ जाँदैछ नि त होइन? त्यहाँ पुग्नलाई नि
त्यही भएर त त्यहाँ गएपछि डलरको भ्यालु कति हुँदो रहेछ नेपालबाटै अलिअलि थाहा पाउँदैछु कि।
हरियो डलरको भ्यालु थाहा हुन थाल्यो होइन?
त्यस्तै भन्नु।
ब्याङ्कको छाप पनि नलगाइ नहुने रहेछ फेरि होइन?
चाहिँदो रहेछ। अनि फेरि कति साटेको छ पनि लेखिदिँदो रहेछ क्या त, त्यही भएर एक्स्ट्रा पैसा यताउति साटेर लग्न नमिल्ने।
ए, अब यो पछिको काम के छ अहिले तुरुन्तै?
अब कति बज्यो? 9, 9:30 भयो। खाना खाने अनि ब्याङ्क जाने, सबभन्दा इम्पोर्टेन्ट काम ब्याङ्कमा गई जाने। त्यस पछाडि आएर अलिअलि सामानहरू बाँकी छ किन्ने।
ए ल ठिक छ। भनेपछि कस्तो फिल भइरहेको छ अहिले? अब घन्टामा हामी अब गन्न सुरु गर्छौँ कि तिमी अब घर छोड्दैछौ, देश छोड्दैछौ, असल करियर निर्माण गर्नको लागि उत्कृष्ट राम्रो बेस्ट एडुकेसनको लागि तिमी यहाँबाट छोड्दैछौ होइन? कस्तो फिल भइरहेछ अहिले चाहिँ?
अलिअलि एक्साइटेड, अलिअलि नर्भस,
गजब चाहिँ गजबै लागिरहेछ होला
रमाइलो लागिरहेको छ।
होइन? अमेरिका जाने सपना कहिलेदेखि सुरु भयो?
प्लस 2 को एक्जाम दिइसकेपछि भनौँ न, जब त्यो ग्याप टाइम थियो नि, एक्जाम दिइसकेपछि रिजल्ट र उसको ग्यापमा अनि यस्तो सोचेँ युएसको लागि ट्राई गरौँ, भयो भने राम्रै हुन्छ, भएन भने पनि ठिकै छ भनेर ट्राई। मैले पहिल्यैदेखि सोचिरहेको थिएँ होइन, तर ब्याचलरकै लागि जान्छु भनेर चाहिँ थिएन। जस्ट ब्याचलर चाहिँ नेपालमै गरेर अनि मास्टरको लागि चाहिँ जान्छु भनेको थिएँ। अनि फरेनको लागि, फरेन स्टडीको लागि चाहिँ जान्छु भनेर पहिल्यैदेखि सोचेको थिएँ, किनभने यदि म फरेन उसमा कलेजहरूमा पढ्न पाएँ भने होइन, त्यहाँ मेरो वर्ल्डभरिको सबै मान्छेहरूसँग भेट हुन्छ, तिनीहरूसँग इन्टरेक्ट गर्न पाउँछ, अनि मलाई पछिसम्म पनि हेल्प हुन्छ। अनि फरेनमा भनेको चाहिँ मैले नर्सिङ पढ्न जान आँटेको होइन, नर्सिङमा बढी थ्योरी भन्दा पनि प्र्याक्टिकललाई बढी प्रायोरिटी दिन्छ नि त, अनि नेपालमा चाहिँ जस्ट थ्योरीलाई मात्रै बढी प्रायोरिटी दिन्छ। अनि त्यही भएर पनि जस्ट फरेनमै राम्रो होला भनेर सोचेर पहिल्यैदेखि योजना थियो। तर युएसए नै जान्छु भनेर चाहिँ त्यही जस्ट 12को एक्जाम दिइसकेपछि ट्राई गर्न मन लाग्यो। अनि
भिजा लाग्दाखेरि चाहिँ कस्तो फिल भयो?
कर्स त्यतिखेर त ड्रिम देखा जस्तै भएको थियो, त्यो मान्छेले भनेको वर्ड नि हो कि होइन भनेर आफूलाई जस्तो हो कि होइन, त्यो मान्छे भनेको भिजा त कङ्ग्रेचुलेसन भनेको हो कि होइन, हो कि होइन भइरहेको थियो। जस्तो ड्रिम देखा जस्तै भएको थियो। अब चाहिँ ड्रिम चाहिँ पुरा हुनेवाला छ जस्तै भएको थियो।
ए, खुसी बहुतै थियो अथवा ठिक ठिक थियो?
एकदम खुसी थिएँ नि। त्यही भएर त नि फर्स्टमा त लाइक ड्रिम देखा जस्तो त्यो मान्छेले नै भनेको हो कि होइन, बाहिर आएर पनि मैले मेरो पासपोर्टहरू चेक गरेको थिएँ कि बा मैले ड्रिम देखेर होइन, मैले सुनेको होइन कि भनेर। बाहिर तिन चारचोटि मेरो फाइलहरू तिनीहरूले जस्ट भिजा पाउने मान्छेको चाहिँ पासपोर्ट र I-20 राख्छ कि हामीलाई फिर्ता दिँदैन। अनि मैले बाहिर आएर पनि चेक गरेको थिएँ कि मेरो फाइल, बा मलाई पासपोर्ट त फिर्ता दिएको छैन भनेर चेक गरेको थिएँ कि दुई तिन ताल। अनि पछि पैसा तिर्नुपर्छ त्यहाँनिर $200, अनि बाबालाई फोन गरेर पैसा ल्याइदिनु भने, अनि त्यतिखेर पनि हो कि होइन, त्यहाँदेखि पैसा तिरेपछि चाहिँ बल्ल ढुक्क भएको थियो।
वास्तवमा त्यो खुसीको कुरा सबभन्दा पहिला बुवालाई सुनाएको?
सबभन्दा बाहिर निस्किन साथै मोबाइल अफ गर्नुपर्छ नि जाँदा त, अनि मोबाइल अन गर्न साथै बाबालाई फोन गरिहालेँ।
ए
अनि पछि चाहिँ मामा र चन्दाईलाई गरेँ।
ए, तुरुन्तै बुवाले यो कुरा सुन्दाखेरि कस्तो फिल गर्नुभयो?
ए हो ल ल ल आइहाल्यो भन्नुभयो। त्यो पैसा लिएर आउनु पसलमै हुनुहुन्थ्यो बाबा। अनि
हो, सबभन्दा खुसीको दिन कुन थियो?
अफकोर्स त्यही भिजा लागेको बेला होला।
तिम्रो लागि सबभन्दा
किनभने मेरो लाइफको टर्निङ पोइन्ट नै भनौँ न अब।
विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा चाहिँ अब तिमीले प्रारम्भ गर्छौ त्यो देशमा पुगेर।
यस, अब त्यहाँनिर सबैजना नयाँ इन्भाइरोमेन्ट हुन्छ, मान्छेहरू पनि नयाँ हुन्छ होइन। फर्स्टमा चाहिँ म गएर त्यहाँनिर जस्ट नेपालबाटै जानुभएको अनि ब्याचलर पढ्नु हुँदै गरेको दिदीहरू हुनुहुँदो रहेछ। अनि जनवरी 3सम्म चाहिँ होस्टेलहरू सबै बन्द हुन्छ भन्ने हुने भएकोले म त्यही दिदीहरूसँग जनवरी 2सम्म बस्छु। अनि उहाँहरूसँग बस्दाखेरि चाहिँ उहाँहरूले मलाई त्यो कलेजहरू घुमाइदिने, अब जस्ट त्यो कलेजको बारेमा भनिदिने यस्तोहरू हुन्छ। अनि हल्का त्यो अमेरिकन लाइफस्टाइलको बारेमा भनिदिन्छु भन्नुभएको छ होइन। अनि जनवरी 2सम्म उहाँहरूसँग बसेर अनि 3देखि म होस्टेल सिफ्ट हुन्छु। अनि कति 7मा मेरो ओरिएन्टेसन छ, ओरिएन्टेसन एटेन्ड गरेर अनि 8देखि मेरो क्लास स्टार्ट हुन्छ। अनि जबहरूको लागि पनि खोज्नुपर्ने छ।
खास त्यहाँ पुगेपछि लाइफ कस्तो होला जस्तो लाग्दैन अहिले?
अफकोर्स फर्स्टमा त गाह्रो भइहाल्छ होइन। अब यहाँनिर मम्मी बाबासँग बसेर पैसा दिनु भनेपछि चाहियो मलाई पैसा भनेपछि चाहियो चाहियो भनेपछि मागेर लिएर गएको जस्तो खानाहरू अब मम्मीहरूले पकाइदिनु भएर म त यो खाँदिनँ मलाई मन पर्दैन त्यस्तो भने जस्तो हुँदैन। अब लाइक फर्स्ट त्यो उहाँको इन्भाइरोमेन्ट नबुझुन्जेलसम्म, उहाँको मान्छेहरू लाइफ स्टाइलको बारेमा नजानुन्जेलसम्म फर्स्टमा त गाह्रो भइहाल्छ। अनि पछि पछि अब जस्ट ट्राई गर्ने हो, सिक्दै गएपछि घुलमिल हुँदै गएपछि त अनि
पढ्न एकदमै भित्रदेखि नै इच्छा लागिरहेको होला नि, त्यहाँको स्टुडेन्टहरूसँग, त्यहाँको विद्यार्थीहरूसँग बसेर एकदमै म खरो प्रतिस्पर्धा गर्छु, एकदम उत्कृष्ट म सङ्घर्ष गर्छु भन्ने भित्र मनमा लागिरहेको होला नि तिमीलाई अहिले।
यस्तो जस्ट पढ्नेदेखि लिएर अनि इसिएहरू हुन्छ नि, एक्स्ट्रा करिकुलर एक्टिभिटी, त्यस्तोमा पायो भने पनि पार्टहरू लिन्छु, प्रोग्रामहरूमा पार्टहरू लिइरहेको छु। जस्ट हरेक कुरामा अगाडि यहाँ जस्तो थियो त्यस्तै नै।
तिमीले प्राप्त गरेको मार्क्सहरू मलाई बताइदेऊ न।
आइएल्समा 6.5 आएको थियो। अनि स्याटमा टोटल आउट अफ 2400मा 1510 आएको।
कति स्कलरसिप पायो यसमा?
अराउन्ड 68% कति स्कलरसिप पाएँ। खासमा चाहिँ 30-40% मात्रै हो अरे कि, किनभने दुईवटा सेमेस्टर हुन्छ अरे होइन उहाँ, जनवरी र अगस्तको लागि। अनि उहाँको गभर्मेन्टले चाहिँ यस्तो युनिभर्सिटीहरूलाई अगस्तमा धेरै फन्ड दिन्छ अरे क्या एजुकेसनको लागि, त्यही भएर अगस्तमा धेरै स्कलरसिप आउँछ। अनि त्यो हामी कन्सल्टेन्सीमा भन्दाखेरि पनि क्या एप्लाई गर्दाखेरि पनि त्यहाँको सरहरूले जनवरीमा धेरै स्कलरसिप दिँदैन, तिमीलाई महँगो हुन्छ, अगस्तमा धेरै स्कलरसिप दिन्छ, अनि त्यही भएर अगस्तमा एप्लाई गर्छौ भन्नुभएको थियो कि। अनि मैले होइन म जानकै लागि एप्लाई गर्छु, स्कलरसिप ठिक्क दिए अब 50% जति दिए पनि ठिक्क छ, त्यहाँ गएर अब अलिअलि हुन्छ नि पढ्न पाएँ, त्यहाँनिरको डिग्री पाएँ हुन्छ मलाई त्यो भनेको थिएँ। अनि पछि स्कलरसिपको लागि एप्लाई गर्दा पनि राम्रै स्कलरसिप पाएँ, जस्ट लक्किली, अब लक्की नै भनौँ न त्यसलाई, नभए किनभने जानमा चाहिँ धेरै स्कलरसिप दिँदैन।
यो 4 इयर्स जब कम्प्लिट गर्छौ नि, टोटल बजेट कति रहेछ?
टोटल बजेट ट्युसन फी मात्रै $5,000 भयो, अराउन्ड 20 लाख
20 lakhsमा तिम्रो 4 इयर्स कम्प्लिट हुन्छ
ब्याचलर्स ट्युसन फी। अब त्यो खानेहरू खर्च एक्स्ट्रा गरेर है,
खाना सहित
खाना सहित कति, अब खानाहरू त त्यहीँ गएर कति लाग्छ यति नै छ भन्ने हुँदैन नि त।
छैन?
अब रुम र जस्ट खानाहरूको बाहेक ट्युसन फी, कलेजमा तिर्नुपर्ने फी, अब जान साथै त्यहाँ भ्याकेन्सीहरू हेरेर एप्लाई गरिहाल्ने हो होइन। अनि यसो हुँदो रहेछ क्या त्यहाँ जबहरूमा अब त्यो कोही ब्याचलर मास्टर सकाएको त्यो दाईहरू दिदीहरू हुन्छ नि, उहाँहरूले छोडेर जानुभएको ठाउँमा हामीलाई राख्दो रहेछ। अनि भ्याकेन्सीमा एप्लाई गर्ने, अनि कसैको चाँडो पनि हुन्छ अरे ढिलो पनि हुन्छ अरे, त्यो चाहिँ थाहा नै हुँदैन अरे कि।
ए
कसैले जान साथै पनि पाएको छ अरे, कसैले एक सेमेस्टर पढिसकेपछि मात्रै पाएको छ अरे, त्यो फिक्स नै हुँदैन अरे। तर हाल्न चाहिँ अब के अरे भ्याकेन्सीहरू भएको जहाँ जहाँ छ नि एप्लाई गरिहाल्ने। हामीले 1 विकमा 20 आवर काम गर्न पाउँछ होइन, 20 आवरको अनि 1 आवरको अराउन्ड $10 जति दिन्छ अरे अहिले। अनि 10 इन्टु 20 $200 1 विकमा,
1 विकमा भनेपछि त्यतिले मजाले मजाले
त्यतिले जस्ट खाना खर्च चाहिँ मजा पुग्छ।
खाना पकेटको लागि पुग्छ।
ट्युसन फी मात्रै यहाँबाट गर्नु पर्यो, अरू चाहिँ हामीले यस्तै नर्मल डेली काम गरेर अनि बस्न र खानाको खर्चको लागि चाहिँ उहाँले।
त्यसपछि जब तिमीले सक्छौ यो नर्सिङ?
अफकोर्स ब्याचलर सकाएपछि म मास्टरलाई एप्लाई गरिहाल्छु। अनि मास्टरलाई एप्लाई गरेपछि हस्पिटलहरूमा पनि एप्लाई गर्छु एज अ नर्सको रूपमा। अनि यदि नेपाल आयो भने अब त्यस हेल्थ पोस्टहरूमा गएर क्याम्पहरू हुन्छ नि, अनि यस्तो त्यो सेमिनारहरू लन्च गर्छु। अनि अब उताबाट यस्तो टिमहरू लिएर आएर यहाँनिर त्यो यस्तो रुरल एरियाजहरूमा यस्तो सेमिनारहरू गरेर अनि त्यस क्याम्पहरू गरेर अब यहाँको मान्छेहरू त्यो कस्तो गरिब पुवरहरू हुन्छ नि, उनीहरूलाई हेल्प गर्न सक्छु।
अमेरिकाकै कुनै हस्पिटलमा एज अ नर्सको रूपमा काम गरिरहेको हुनेछौ कुनै बेला, त्यो बेला तिम्रो स्किल, तिमीले प्राप्त गर्ने स्यालेरी कति हुन्छ?
त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन होइन, बट मैले सुनेको स्टाफ नर्सहरू हुन्छ नि जुन पिसिएल लेभलको, तिनीहरूले नै अराउन्ड 5-6 लाख मन्थको पाउँछ अरे कि। जस्ट नर्सिङको स्कोप एकदम राम्रो छ अरे।